ओके नमस्कार साथी हो, ह्याप्पी दसैँ। सो लास्ट भिडियोमा हामीले लिमिटको कन्टिन्युटी सुरु गरेको थियौँ र त्यसको प्रब्लमहरू अलिअलि डिल गर्न सिकेको थियौँ र आजको भिडियोमा हामी पुरै कन्टिन्युटी सकाउँछौँ 11 क्लासको लेभलको, 12 क्लासमा छँदै छैन। सो 11 क्लासको लेभलको सबै कम्प्लिट गर्छौँ र यति गरिसकेपछि तपाईँले कन्टिन्युटीको जस्तो पनि प्रब्लम सल्भ गर्न सक्नुहुन्छ 11 क्लासको, बुझ्नु पनि गाह्रै छैन। अनि आजको भिडियो चाहिँ हाम्रो लिमिट पुरै च्याप्टरको लास्ट एपिसोड हुनेवाला छ। त्यसपछि 11 क्लासको लिमिट सक्यो, त्यसपछि 12 क्लासको लिमिट पढ्नको लागि लिमिटमा चाहिँ त्यही लोपिटल रुल छ, एल हस्पिटल रुल, त्यो चाहिँ डेरिभेटिभ पढिसकेपछि मात्रै पढ्छौँ, त्यही भएर अहिले छैन। सो आज दसैँको दिन हो, त्यही भएर आज विजयदशमीको दिनै हो र आज नै यो सकिन्छ। ओके, सो let's begin. मैले यहाँ क्वेसनहरू छ यहाँ टिपेर राखेको, let's go. So मैले लास्ट भिडियोमा बेसिक कुराहरू बुझाइसकेँ, कुनै कन्फ्युजन छ भने फेरि हेर्नु, नत्र बुझिँदैन है, मैले भनिदिइरहेको छु। Okay, so let's move, let's do. So fx के क्वेसन के भन्दा discuss the continuity or discontinuity of the function. Okay, so अब यस्ता खालको क्वेसनहरू गर्छौँ है। ल, discuss the continuity or discontinuity of the function, ठिक छ। अफ मात्र भन्छु ल, अब यहाँबाट क्वेसन सुरु हुन्छ। अनि एउटा कुरा मलाई बुझाउनु थियो। सो मैले लास्ट भिडियोमा भनेको थिएँ म इन्फाइनाइट डिस्कन्टिन्युटी हेरेर आउँछु, अलिकति बुझेर आउँछु। म कन्फ्युज थिएँ कि एउटा कुरामा चाहिँ। सो अब तपाईँलाई म सिम्पल भाषामा बुझाउँछु, यो मैले क्वेसन त्यही पनि रिजेक्ट गरेँ, यसको क्वेसन छ कि भनेर भेटिनँ कि, त्यही भएर म तपाईँलाई धेरै बुझाउँछु, यति बुझाउँछु। अगर एउटा कुनै पनि फङ्सनको लिमिट, चाहे लेफ्ट ह्यान्ड लिमिट चाहे राइट ह्यान्ड लिमिट चाहे ओभरअल लिमिट, बुझ्नुभयो नि, limit of a function x approaches to a, यदि यो चाहिँ इन्फिनिटी आएको छ भने त्यस्तो लिमिटलाई भनिन्छ, के अरे त्यस्तो जस्तै यो चाहिँ यस्तोमा आउँछ। जस्तै इक्जाम्पल है, मानौँ यस्तो खालको एउटा फङ्सन छ है, ल एकछिन ल, जब एक्सको भ्यालु लेफ्ट साइडबाट जिरोको नजिक जान खोज्छ, यहाँ लेफ्ट साइडबाट जिरोको नजिक भनेको यता यता गयो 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 जिरोको नजिक नजिक जान खोज्यो, तब वाइको भ्यालु कता जान खोज्छ, इन्फिनिटीको नजिक जान खोज्छ। अनि यता पनि हेर्नु, जब एक्सको भ्यालु जिरोको नजिक जान खोज्छ, एक्सको भ्यालु यता राइट साइडबाट जिरोको नजिक जान खोज्यो, यता जिरो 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 हुन खोज्छ हुन खोज्छ खोज्छ, तब वाइको भ्यालु इन्फिनिटीको नजिक जान खोज्छ। भनेपछि जब चाहिँ कुनै फङ्सन यो डिसकन्टिन्युस हो कि कन्टिन्युस भन्दा डिसकन्टिन्युस, किन दुइटा जोडिएको छैन। मैले पहिला यो डायग्राम बनाउँछु, पेन्सिल उठाउँछु अनि यो डायग्राम बनाउँछु नि त, त्यही भएर यो डिसकन्टिन्युस छ, ठिक छ। यस्तो डिसकन्टिन्युस जहाँ चाहिँ दुइटै लिमिट अफ that function चाहिँ इन्फिनिटीतिर जान्छ भने त्यस्तो डिसकन्टिन्युटीलाई चाहिँ इन्फाइनाइट डिसकन्टिन्युटी भन्छ। ओके, सो यही थियो। यस्तै भएर मलाई बुझाउन नि इच्छा थियो, यसमा कन्फ्युज थिएँ कि म, यो इन्फिनिटी लेफ्ट ह्यान्ड लिमिटको लागि मात्रै काम गर्छ के, यो इन्फिनिटी चाहिँ दुइटै इन्फिनिटी आउनुपर्छ। जस्तो सपोज लेफ्ट ह्यान्ड लिमिट चाहिँ इन्फिनिटी आयो रे, होइन इन्फिनिटी, अनि राइट ह्यान्ड लिमिट चाहिँ अरू नै केही आयो भने यो काम गर्छ कि गर्दैन भन्दा गर्दैन, बुझ्नुभयो कि भएन? दुइटै इन्फिनिटी आउनु पऱ्यो। ए एउटा उल्टो भने उल्टो भने एउटा इन्फिनिटी आउने बित्तिकै यो चाहिँ के हुन्छ, डिसकन्टिन्युस त भइ नै सक्यो, तर अब एउटा इन्फिनिटी आयो नि, यसको मतलब एकैछिन यहाँ ढोकामा कोही आउनुभयो, सरी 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 है, ठिक छ। यो इन्फिनिटी के अरे कुनै पनि एउटा लिमिट इन्फिनिटी आउने बित्तिकै त्यो इन्फाइनाइट डिसकन्टिन्युटी। ओके, सक्यो कुरो, धेरै टाइम वेस्ट नगरौँ। सो अब क्वेसनतिर लागौँ, अलिकति धेरै क्वेसनहरू छ, अब बाहिर पनि जान्छ मलाई। So let's go. First question A, x square minus 7x by x minus 7, okay है, अनि यक्स ए 5, ओके 5, यो भनेको for x not equal to 7 छ, यो भनेको for x equal to 7 छ, अनि यो सबै के एट x equal to 7 मा। ल, यो फङ्सनको कन्टिन्युस छ कि डिसकन्टिन्युस छ त्यो पत्ता लगाउने। अनि यसमा अझै एउटा थपौँ, कुन डिसकन्टिन्युटी हो त्यो पनि बुझौँला हामीले, होइन। सो पहिला सुरु हामी कसरी डिसकन्टिन्युटी हो, डिसकन्टिन्युस हो कि कन्टिन्युस हो भने पत्ता लगाउँछ भन्दा left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबर आयो भने त्यो कन्टिन्युस अन्त डिसकन्टिन्युस सक्यो। सो let's see, पहिला फङ्सनल भ्यालु कुन पोइन्टमा यसको ग्राफ केही बन्ला, कुनै यस्तो खालको सपोज बन्यो, एक्जाम्पल दिइरहेको छु, यस्तो बनेर उयो पोइन्टमा डिसकन्टिन्युस छ भने हामी फङ्सनल भ्यालु यो यसको लागि हाल्छौँ नि, कुन पोइन्टमा चेक गर भन्दा यो 7 भन्ने पोइन्टमा चाहिँ डिसकन्टिन्युस छ कि छैन चेक गर भने, सो 7 भन्ने पोइन्टमा हालेर हेर्छौँ।
सो 7 भन्ने पोइन्टमा यहाँ हाल्न मिल्छ, यो फङ्सनमा मिल्दैन, x not equal to 7। कहाँ हाल्न मिल्छ? उयसको लागि हाल्न मिल्छ। तर हामीलाई एक्स इक्वल टु 7 हालिसकेपछि जुन एन्सर आउँछ त्यो दिइसकेको छ भने चाहिँ 5। बुझ्नुभयो? 1 फङ्सनल भ्यालु 7 आयो। अर्को left hand limit, limit x approaches to a from left hand side, ठिक छ। यो के आउँछ हेर्नु, के को अब ए होइन नि, कुन नम्बरको लागि? 7को लागि। 7को लागि चाहिँ लेफ्ट ह्यान्ड साइडबाट, 7को left hand side x not equal to 7 रे, 7 चाहिँ हुन सकेन, तर 7 भन्दा सानो र 7 भन्दा ठुलो जुन पनि हुन सक्यो, यानि कि लेफ्ट ह्यान्ड लिमिट पनि हुन सक्यो, राइट ह्यान्ड लिमिट पनि हुन सक्यो, तर एक्ज्याक्टली 7को लागि चाहिँ हुन सकेन। बुझ्नुभयो? 1। सो लेफ्ट ह्यान्ड लिमिट यसको लागि के हुन्छ? X square minus 7 x by x minus 7। अब यस्तो क्वेसनको लागि यक्स कमन तान्ने, हेर्नु है, यो यस्तो क्वेसन तपाईँले पहिला पहिला मैले धेरै सिकाइसकेको छु। यक्स कमन तान्नु, फर्स्ट स्टेप भ्यालु हाल्ने, भ्यालु हाल्दाखेरि 0 बाई 0 फर्म आयो, 0 बाई 0 फर्म हटाउनु पऱ्यो, माइनस 7 चुवाट चुवाट काटिन्छ, के भन्छ limit x approaches to 7 from left hand side, x बच्छ, यक्समा भ्यालु हालौँ 7, लेफ्ट ह्यान्ड लिमिट 7 आउँछ। यही प्रोसेस राइट ह्यान्ड लिमिटमा पनि रिपिट गर्ने भने के नै फरक छ र? राइट ह्यान्ड लिमिट पनि यक्स आउँछ, यो भनेको 7 नै आयो। अब यो कन्डिसन हेर्नु, since left hand limit equal to right hand limit is not equal to functional value, हेर्नु है यहाँ एफ 7 हेर्नु, यो लिमिट के अरे यो फङ्सन डिस्कन्टिन्युअस छ एट पोइन्ट 7। ओके, अब मलाई एउटा क्वेसन आएको छ, यो हाम्रो कुन डिस्कन्टिन्युटी, कुन टाइपको डिस्कन्टिन्युटी? ल भन्नु, हेर्नु यहाँ यस्तो खालको ग्राफ भए के हुन्थ्यो? लेफ्ट ह्यान्ड लिमिट एउटा आउँथ्यो र राइट ह्यान्ड लिमिट अर्को आउँथ्यो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अरू छुट्टा छुट्टै आएको छ छैन, इक्वल छ। यसको मतलब यो होइन। यस्तो भएको भए जम्प डिस्कन्टिन्युटी हुन्थ्यो, जम्प डिस्कन्टिन्युटी होइन। सो यो के हो? रिमुभेबल डिस्कन्टिन्युटी हो। मैले पहिला भिडियोमा भनेको थिएँ, अगर left hand limit right hand limit equal आयो तर फङ्सनल भ्यालुसँग इक्वल छैन भने त्यो रिमुभेबल डिस्कन्टिन्युटी। रिमुभेबल डिस्कन्टिन्युटी ए भनेपछि के यसलाई एकछिन एन्सर चेक गर्छु, डिस्कन्टिन्युस एक्ज्याक्टली भने के यसलाई रिमुभ गरेर यसलाई मिलाउन सकिन्छ? सकिन्छ। के गर्यो भने यो रिमुभेबल डिस्कन्टिन्युटी रिमुभ हुन्छ र कन्टिन्युस हुन्छ भन्दा जब चाहिँ एफ 7 इक्वल टु चाहिँ के आउनु छ, जब चाहिँ it is removable when F job यक्समा 7 हाल्छौँ तब के आउनु पर्यो भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट जे आयो त्यही आउनु पर्यो। अनि मात्र फङ्सनल भ्यालु पनि 7 अनि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पनि 7 आयो भने बल्ल के गर्नु मिल्छ, यसलाई कन्टिन्युस बनाउनु मिल्छ भनेर भन्नु बुझ्नुभयो, सोध्यो भने। सो यही हो फर्स्ट नम्बरको क्वेसन। अब सेकेन्ड नम्बर क्वेसन, म यस्तो टाइपको एउटै टाइपको क्वेसन चाहिँ रिपिट गर्दिनँ, अलिक युनिक क्वेसनहरू गर्छु अनि तपाईँलाई होमवर्क दिन्छु है। आजको भिडियोमा लास्टमा एउटा होमवर्क पनि दिन्छु, एउटा होइन अलिक लामै होमवर्क हुन्छ है। सो ल, सो एफएक्स इक्वल टु यस्तो छ, साइन एक्स, एकछिन है, एकछिन है, म भन्दै थिएँ होइन, म बाहिर जानु परेको थियो अहिले बिचमा, सो त्यही भएर ड्रेस पनि चेन्ज भयो होला, चेन्ज भयो होइन। सो त्यहीबाट कन्टिन्यू गरौँ। सो मैले क्वेसन सार्दै थिएँ, ओके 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 सरी, यो मोडुलस अफ एक्स, त्यसपछि okay x not equal to 0 लागि र 1 यक्स इक्वल टु 0 को लागि अनि एट यक्स इक्वल टु 0, कहाँ कुन गरेर यो एक्स इक्वल टु 0 होइन। ल एक्स इक्वल टु 0मा चाहिँ यो फङ्सन कन्टिन्युस छ कि डिस्कन्टिन्युस भनेर पत्ता लगाउनु पर्ने छ। सो let's go. अब हेर्नु, यो एक्स not equal to 0 को लागि हो, यो एक्स इक्वल टु 0 भने चाहिँ फङ्सनल भ्यालु के छ यसमा? फङ्सनल भ्यालु एफ 0मा के हुन्छ अरे? 1 हुन्छ अरे, ठिक छ। लेफ्ट ह्यान्ड लिमिट के हुन्छ यसमा? लेफ्ट ह्यान्ड लिमिट हेर्नु इक्वल टु 0मा चाहिँ हुन सक्दैन, not equal to 0 को लागि चाहिँ यो रे। यसको मतलब लेफ्ट ह्यान्ड लिमिट पनि यही, राइट ह्यान्ड लिमिट पनि यही। So limit x approaches to 1 from left hand side sine x by modulus of x, यो भनेको के हुन्छ? साइन भ्यालु हाल्ने first step sine 1 by 1, sine 1 भनेको ए एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड यक्समा 1, ए 1 होइन नि त 0 हो नि त यार गाइस, कहाँ त्यही म सोच्छु यार के आएको यो भनेर, एकछिन एकछिन। ए भनेपछि यसमा चाहिँ उ गर्नुपर्छ गाइस, भन एकैछिन मलाई सोध्नु थियो नाति गर्नु पा। सो के आउँछ भने मलाई यो 0को नजिक जानु छ फ्रम लेफ्ट ह्यान्ड साइड है। हो भनेपछि यहाँ एउटा फर्मुला लाग्छ गाइस। ल तपाईँलाई एउटा फर्मुला मैले अस्ति नै लेखाएको थिएँ, याद छ तपाईँलाई? यच एप्रोचेस 0मा साइन यच बाई यच चाहिँ इक्वल टु 1 हुन्छ भनेको थिएँ मैले, याद छ तपाईँलाई? जब यहाँ यच छ, यहाँ यच छ र यहाँ पनि यच छ तब 1, तब यहाँ यक्स, यहाँ अब मोडुलस अफ एक्स भनेको त यक्स नै हो नि त, यक्समा जेसुकै भ्यालु आओस् त्यो त मोडुलस लाग्ने बित्तिकै त्यो त के हुन्छ पोजिटिभ भइदिन्छ, ठिक छ। भनेपछि यो के हुन्छ पुरै 1, बुझ्नुभयो? राइट ह्यान्ड लिमिट के आउँछ? Right hand limit, okay let me check right hand limit एकछिन है, अनि ओके ठिकै छ। राइट ह्यान्ड लिमिट के आउँछ गाइज? यसको एन्सर के हुन्छ? कन्टिन्युस कि डिस्कन्टिन्युस?
यो कतिको गरेँ मैले, ओके let's see हुन्छ यो। सो राइट ह्यान्ड लिमिट के आउँछ भन्दा limit x approaches to 0 from right hand side sin x by x, x त पोजिटिभै हुन्छ, यो भनेको नि 1 आयो, 1 1 1। एकैछिन ल गाइदिएँ मैले केही गडबड गरेँ क्या, यसको नि दुइटा उ लिनुपर्छ जस्तो लाग्यो मलाई। एकछिन है, जस्तो मैले साइन यक्स लेफ्ट ह्यान्ड साइडबाट भनेपछि त ए गर, एक मिनट गाई, यो त्यही मलाई सोचिरहेको थिएँ क्या। ल हेर्नु हामीलाई के गर्छ यो स्टेप, म है मैले गल्ती गरेको छु है यो स्टेप। हेर्नु लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँछ, यो भनेको जिरोभन्दा सानो नम्बर हाल्नु पऱ्यो क्या एक्समा, बुझ्नुभयो कि भएन? भनेपछि जब मैले जिरोभन्दा सानो नम्बर एक्समा हाल्छु, x tends to 0 from left hand side, तब यो के हुन्छ, जेसुकै हालौँ यो माइनस एक्स हो, बुझ्नुभयो कि भएन? जिरोभन्दा सानो नम्बर हाल्नु चाहिँ यो कुनै एउटा माइनस समथिङ नम्बर हो र यो त एकछिन है, एकैछिन मलाई सोध्न दिनु, माइनस एक्स हो। त्यसमा यो त माइनस एक्स, अगर यो भित्र पनि माइनस एक्स छ भने यसले त अटोमेटिक यसलाई पोजिटिभ बनाइदियो नि त, हो। त्यही भएर यो के हुन्छ, एक्स नै हुन्छ। ओके, र अब यसमा हाल्दा हेर्नु है, ध्यान दिएर हेर्नु एउटा स्टेप, तपाईँलाई यो कुरा मैले लेखाएको छैन, जसलाई जसलाई ट्रिग्नोमेट्री पढाएको छैन अहिलेसम्म त्यसलाई म भन्छु हेर्नु। साइन ए पढाएको छु यो कुरा मैले, साइन माइनस एक्सलाई मैले साइन जिरो माइनस एक्स लेख्न मिल्छ र कास्ट रुल भनेर मैले सुरुमा सिकाएको छु, अथवा अल स्टुडेन्ट टेकर, जिरोबाट एक्स घटाउँदाखेरि यो हुन्छ, यो माइनस साइन एक्स हुन्छ, यो तपाईँलाई थाहा होला, थाहा छैन भने याद गर्नु। साइन माइनस एक्स भनेको माइनस साइन एक्स पनि लेख्नु मिल्छ। ओके, सो यो माइनसलाई अगाडि लेख्नु अनि sine x divide by x, यो माइनसलाई यसरी बाहिर निकालिदिन पनि पाइन्छ, बुझ्नुभयो कि भएन? अब यो पुरै टर्म भनेको त 1 हुन्छ यति, भनेपछि यो हुन्छ माइनस इन्टु 1 भनेको माइनस 1, र लेफ्ट ह्यान्ड लिमिट माइनस 1 आयो। अब राइट ह्यान्ड लिमिट हो, यही कुरा छुट्याएको थिएँ कि मैले, त्यही डिस्कन्टिन्युस देख्छु कि एन्सरमा, अनि मैले के हो यो आएर चाहिँ छैन। Left hand limit, limit x approaches to 0 from right hand side sine x by, अब यो त के दुइटै पोजिटिभ, यो एक्समा जेसुकै हाल्यो भने त्यो जिरोभन्दा ठुलो नम्बर हाल्नु मिल्छ राइट ह्यान्ड साइडबाट, भनेपछि यक्समा पोजिटिभ आउँछ, यक्स पोजिटिभ आयो भने चाहिँ limit x approaches 0 from right hand side sine x by x नै हुन्छ, यो भनेको 1। So left hand limit, ए हेर्नु है, left hand limit is not equal to right hand limit, किनभने left hand limit minus 1, right hand limit 1, but is अब यो not equal to 1 त गर्नै पर्दैन ल, बुझ्नुभयो कि भएन? सो अब यो दुईटा इक्वल नआउनुको कारणले यो डिस्कन्टिन्युस त प्रुभ भइसक्यो, तर यो कुन डिस्कन्टिन्युटी भनेर सोध्यो भने चाहिँ के भन्नु, यो जम्प डिस्कन्टिन्युटी हो। मैले तपाईँलाई पहिला बुझाइसकेको छु है, डिस्कन्टिन्युटी हो, बुझ्नुभयो? Left hand limit right hand limit बराबर आयो भने चाहिँ जम्प डिस्कन्टिन्युटी हुन्छ। ओके फिनिस, यस्तो टाइपको क्वेसन नै भयो। Okay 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 okay, let's go to another question. Okay, अब क्वेसनले अर्को सोधे है, यो क्वेसन मेटाइदियो हुन्छ। अब के सोध्यो भन्दा for what value of k, for what value of k is the function continuous at respective points, given points. ल तल दिएको छ कुनै point x equal to something एउटा पोइन्टमा के को भ्यालु के भयो भने चाहिँ त्यो कन्टिन्युस हुन्छ भनेर सोध्यो। सो क्वेसन के छ, सो ए नम्बरै भनौँ न ल, fx equal to sin 5x divide by 3x, यसमा x not equal to 0 को लागि, अनि के कमा यो चाहिँ x equal to 0 को लागि एट कुन पोइन्टमा, x equal to 0 को लागि, ठिक छ। ल के को भ्यालु के भयो भने चाहिँ यो पोइन्टमा चाहिँ यो फंक्सन कन्टिन्युस हुन्छ अरे। ओके, अब हेर्नु मेरो कुरा ध्यान दिएर सुन्नु ल, अगर यो पोइन्टमा कन्टिन्युस हुनु छ, चाहे के को भ्यालु जेसुकै होस्, अहिले सुन्नु है, यो पोइन्टमा अगर हामीलाई कन्टिन्युस बनाउनु छ भने हामीले के गर्नुपर्छ त भन्दा left hand limit equal to right hand limit equal to functional value हुनैपर्छ, बुझ्नुभयो कि भएन? अगर यो फङ्सन कन्टिन्युस छ यो पोइन्टमा, जब के को भ्यालु पत्ता लगाउँछ नि त्यो पोइन्टमा, भनेपछि त्यो पोइन्टमा चाहिँ यो कन्डिसन सेटिस्फाई हुन्छ, बुझ्नुभयो कि भएन? भनेपछि यसको लागि अहिले बुझ्नु भएन भने त क्वेसन सल्भ गरिसकेपछि बुझ्नुहुन्छ ल। यसको लागि फर्स्ट स्टेप के लिमिट फङ्सनल भ्यालु नै पत्ता लगाउँ, फङ्सनल भ्यालु एफ जिरोमा के आयो, ठिक छ। लेफ्ट ह्यान्ड लिमिट के आउँछ, left hand limit sine 5x by 3x limit x approaches to 0 from left hand side, कुरा त्यही नै हो। सो यतिलाई म यस्तो गर्न मिल्छ, यसलाई मैले यो 3x लाई अलिकति यता सारेर बाई 3x लेखेर यहाँ 5x इन्टु यहाँ 5x लेख्न मिल्छ, मिल्छ। यक्स यक्स काटिन्छ, लिमिट छुट्याउन मिल्छ यो दुइटा। यसलाई लिमिट छुट्यायो भने यो पनि यक्स, यो पनि यक्स, यो पनि 5x, यसलाई पुरैलाई 1 लेख्न मिल्छ, 1 इन्टु 5/3, यो भनेको 5/3। ल हेर्नु, लेफ्ट ह्यान्ड लिमिट के आयो 5/3। अब राइट ह्यान्ड लिमिट पनि अगर यही आयो भने मात्रै त्यो कन्डिसन सेटिस्फाई गर्न मिल्छ फेरि। भन्नु राइट ह्यान्ड लिमिट के आउँछ, त्यही आउँछ, किनभने केही गरेकै छैन मैले। 0 from right hand side sine 5x by, अब यो 3x उता सारौँ, 1/3x हुन्छ। यो 5x थपेर यहाँ 5x गर्न पाइन्छ, यहाँ 5x भनेपछि यो पुरै टर्म 1 हुन्छ, 1 इन्टु 5, यो यक्स यक्स काटिन्छ, 5/3, यो भनेको 5/3। सो सिन्स यो कन्डिसन हेर्नु है, left hand limit equal to right hand limit equal to functional value. यो भनेको के, यसलाई म यस्तो लेख्न मिल्छ, यसलाई मैले 5/3 left hand limit right hand limit एउटै लेखेर 5/3 equal to functional value के लेख्न मिल्छ, मिल्छ भने चाहिँ एन्सर के लेख्, के को भ्यालु जब 5/3 हुन्छ तब मात्र यो फङ्सन x equal to 0 मा के हुन्छ, कन्टिन्युस हुन्छ। फिनिस, यही त हो। ओके बुझ्नुभयो, अब बुझ्नुभयो होला। ओके फिनिस। किन मैले left hand limit right hand limit पत्ता लगाएको रे, किन भन्दा मलाई इक्वल गर्नु थियो, कुरा त्यही हो। Next question, okay, okay question सोध्यो, evaluate the left hand limit, left and right hand limit of fx। यो त इजी छ, ल ल ल ट्राई गर्नु है त। fx equal to 2x plus 3 रे अनि x plus 5 रे। 2x plus 3 को लागि for x less than or equal to 2, for x greater than or equal to 2, क्या ए ग्रेटर देन मात्रै 2 है, कहाँ दुइटामा इक्वल टु आयो भन्नाले एट x equal to। ल is the function continuous at x equal to 2 रे, बस यति। ए पहिला ओके, पहिला के सोध्यो भन्दा यसको लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउनु, त्यसपछि राइट ह्यान्ड लिमिट पत्ता लगाउनु, त्यसपछि क्वेसनको एन्सर दिनु। Is this function continuous at x equal to 2 भनेर सोधेको क्या, बुझ्नुभयो कि भएन? पहिलो सुरु लेफ्ट ह्यान्ड त्यही गर्ने हो कि होइन, लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउने। ल हेरौँ लेफ्ट ह्यान्ड लिमिट के आउँछ। लेफ्ट ह्यान्ड लिमिट 2 भन्दा कुन पोइन्टमा left hand limit x equal to 2 भनेपछि limit x approaches to 2 from left hand side, left hand भन्दा 2 भन्दा सानो नम्बर यो यसको लागि सेटिस्फाई भयो 2x plus 3, यो भनेको 2 इन्टु 2 प्लस 3 4 5 6 7। अब राइट ह्यान्ड लिमिट निकालौँ, के आउँछ, यक्स ग्रेटर देन 2, यसको लागि भयो x plus 5, limit x approaches to 2 from right hand side. So यो भनेको 2 प्लस 5, यो भनेको 7। अब फङ्सनल भ्यालु यो दुइटा त निकाल्यो। ल evaluate the left hand limit र राइट ह्यान्ड लिमिट भन्ने क्वेसन थियो, left hand limit र राइट ह्यान्ड लिमिट इभ्यालुएट भइसक्यो। अब चेक गर्नु छ यो फङ्सन कन्टिन्युस छ कि छैन, त्यसको लागि मलाई फङ्सनल भ्यालु पनि चाहियो। Functional value at point 2 के हुन्छ, इक्वल टु, हेर्नु ध्यान दिएर सुन है, यो एक्स लेस देन पनि 2 हो अरे, इक्वल टु पनि 2 हो अरे क्या, यसलाई less than or equal to भन्ने हो नि त। त्यही भएर यो इक्वल टु 2 को लागि पनि यो इक्वेसन सेटिस्फाइड छ अरे। भनेपछि इक्वल टु 2 को लागि चाहिँ के हुन्छ त, यो इक्वेसनमा 2x plus 3 थियो एफएक्स हो कि होइन। अब यफ फङ्सनल भ्यालु हाल्नको लागि पत्ता लगाउनको लागि त यक्समा 2 हाल्नु पऱ्यो नि त हो। अब 2 हालेर हेर्नु, 2 into 2 plus 3 4 5 6 7, यो भने 7। सिन्स त्यही हो कुरा, left hand limit equal to right hand limit equal to functional value, the function is continuous at point x equal to 2। Finish. यही हो, इजी पिजी होइन त गाइस। यस्तो क्वेसन तपाईँ इजी पुजी भइसक्यो तपाईँलाई। ल let's go, let's go, अर्को क्वेसन, अर्को question, let's go, let's go, कहाँ पुगेँ म? ओके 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 ओके, ल ल ल, फरक क्वेसन भेटेँ मैले। यो क्वेसन गराउँछु अनि तपाईँको दिमाग क्लियर। ल let fx equal to x square by 2 for 0 less than or equal to x is less than 1, ठिक छ। 2x square minus 2x plus 3 by 2 for 1 less than or equal to x is less than or equal to 2, ठिक छ। डिस्कस the continuity कहाँ पुग्यो ए of fx, discuss the continuity of fx at x equal to 1। ल केही गर्नु छैन, कन्टिन्युटी भनेको कन्टिन्युस छ कि डिस्कन्टिन्युस त्यही चेक गर्नु भनेको। ल सो अब हेर्नु है, ध्यान दिएर सुन्नु। पहिला फङ्सनल भ्यालु पत्ता लगाउँ, एफ1मा के हुन्छ, अब इक्वल टु 1 कता छ, यता छ, त्यही भएर यसको लागि फङ्सन यो हो। भनेपछि पहिला एफएक्स इक्वल टु इक्वेसन सार्ने 2x square minus 2x plus 3 by 2, functional value यसको लागि हुन्छ भनेर थाहा भयो। किन भन्दाखेरि हामीलाई 1 भन्ने पोइन्टमा फङ्सनल भ्यालु निकाल्छ, त्यसको लागि इक्वल टु 1 कुन इक्वेसनलाई सेटिस्फाई गर्छ भने यसको लागि त गर्दैन, किनभने यो त लेस देन 1 मात्रै छ। लेस एकछिन, x is less than 1, less than 1लाई मात्रै छ, इक्वल टु 1 त यसको लागि मात्रै छ। X is greater than equal to 1 भनेपछि यसको लागि सेटिस्फाई भयो। भनेपछि यो एफ वान के हुन्छ त भन्दा 2 into 1 square minus 2 into 1 plus 3 by 2, यो भनेको 2 minus 2 0 3 by 2, functional value 3 by 2। Left hand limit निकाल्नु। लेफ्ट ह्यान्ड लिमिट कुन पोइन्टको लागि लेफ्ट ह्यान्ड लिमिट फेरि हेर्नु है, x 1 from left hand side, 1को लागि लेफ्ट ह्यान्ड लिमिट भनेपछि 1 भन्दा सानो त यो हो नि त, त्यही भएर यसको लागि यक्स स्क्वायर बाई 2, यो भनेको 1 by 2 left hand limit. Right hand limit for limit x approaches to 1 from right hand side, right side भनेको चाहिँ यक्स भन्दा ठुलो, के अरे 1 भन्दा ठुलो, यो इक्वेसनको लागि यही भयो 2 x square minus 2 x plus 3 by 2, यो भनेको 3 बाई 2 आयो। ल हेर्नु, यो डिस्कन्टिन्युस छ, किन भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर आएन, डिस्कन्टिन्युस जम्प डिस्कन्टिन्युस, सक्यो कुरो, सक्यो कुरो, यही हो एन्सर। ओके, यसरी हेर्ने यस्तो क्वेसनहरूलाई। अब अलिकति खतरनाक रमाइला खालको क्वेसनहरू आयो अब दुई चारवटा। ल लास्टमा तपाईँलाई होमवर्क पनि दिन्छु है म। ल ल है, सो that है, अब चाहिँ सो that अलिकति युनिक तरिकाले आएको question. So that the function phi x, एकछिन एकछिन, म तपाईँलाई यो कन्फ्युज नबनाउनु है, कन्फ्युज नहुनु, डिफाइन्ड बाई फाइ एक्स के भन्दा 3 plus 2 x, 3 minus 2 x, minus 3 minus 2 x। यसको लागि for x is greater than or equal to 3 by 2, for 0 is less than or equal to x is less than 3 by 2, for 3 by 2 negative 3 by 2 is less than or equal to x is less than 0. Finish. Is continuous at x equal to 0. यो कुरा चाहिँ यो प्रुभ that टाइपको क्वेसन हो। यसलाई हामीलाई के प्रुभ गर्नु छ भन्दा यो continuous at x equal to 0 छ भनेर प्रुभ गर्नु छ। कसरी प्रुभ गर्ने? हामीले सिम्पल के गर्छौँ भन्दा left hand limit, right hand limit र फङ्सनल भ्यालु निकाल्छौँ र त्यो तिनटालाई इक्वल गरिदिन्छौँ। यदि तिनटा इक्वल आयो भने त्यो कन्टिन्युस छ भनेर प्रुभ हुन्छ, आएन त्यो डिस्कन्टिन्युस भनेर प्रुभ हुन्छ। तर हामीलाई थाहा छ डिस्कन्टिन्युस आउँदैन, किन भन्दाखेरि कन्टिन्युसै भनेर प्रुभ गर भनेको नि त, भनेपछि कन्टिन्युसै आउनुपर्छ। ओके, सोल्युसन अब हेर्नु है, यहाँ फङ्सनल भ्यालु इजी छ, निकालिदिइहाल्ने। यक्सको लागि पहिला एफएक्स फङ्सनल भ्यालु के को लागि निकाल्न मिल्छ, कुन कुन इक्वेसनमा हाल्न मिल्छ ल, के कुन पोइन्टमा, 0 भन्ने पोइन्टमा। भनेपछि जिरोको लागि कुन फङ्सन काम गर्छ, यो फङ्सन यसको लागि काम गर्छ गर्दैन, किन भन्दा यो लेस देन 0 छ। यसको लागि काम गर्छ, यसको लागि त 0 नै छैन, यसको लागि मात्रै काम गर्छ किनभने इक्वल टु 0 यहाँ पनि छ, बुझ्नुभयो, यहाँ मात्रै छ, बुझ्नुभयो भएन। सो यसको लागि के हुन्छ, 3 माइनस 2 यक्स हुन्छ। भनेपछि एफ 0 के हुन्छ त, 3 minus 2 into 0 equal to 3 आयो। लेफ्ट ह्यान्ड लिमिट निकालौँ अब, limit x approaches to 0 from left hand side भनेपछि 0 भन्दा सानो नम्बर यसको लागि यो 3 प्लस 2 यक्स, यो भनेको 3 plus 2 into 0 equal to 3। ल लेफ्ट ह्यान्ड लिमिट नै आए, 3 3 2 आइसक्यो। अब राइट ह्यान्ड लिमिट पनि 3 आयो भने के हुन्छ, कन्टिन्युस भनेर प्रुभ हुन्छ। Limit x approaches to 0 from right hand side. यति क्वेसन हो र भने यार। ओके ओके ओके, अरू अलिकति है, but discontinuous at x equal to 3 by 2। Wait, ल यक्स इक्वल टु 0 मा चाहिँ यो कन्टिन्युस, मैले तपाईँलाई भनेको थिएँ एउटा ग्राफ छ, त्यो ग्राफमा यो पोइन्ट अगर डिस्कन्टिन्युस छ, यो ए भन्ने पोइन्ट डिस्कन्टिन्युस हो भने ऊ यो पोइन्ट कन्टिन्युस पनि हुनसक्छ, बुझ्नुभयो? मैले भन्नु खोजेको के भन्दा त्यही ग्राफमा एउटा पोइन्ट डिस्कन्टिन्युस छ भने अरू पोइन्टहरू कन्टिन्युस पनि हुनसक्छ, अरू पोइन्टमा त्यो ग्राफ कन्टिन्युस पनि हुनसक्छ, बुझ्नुभयो कि भएन? सो के भने एउटा यसको यो यसको लागि एउटा ग्राफ छ, त्यो ग्राफमा चाहिँ यो x इक्वल टु 0 भन्ने जुन एउटा पोइन्ट होला, x इक्वल टु 0 यो पोइन्ट होला, यो पोइन्टमा चाहिँ ग्राफ डिस्कन्टिन्युस छ अरे, तर x equal to 3 by 2 भन्ने एउटा पोइन्ट छ, यसमा चाहिँ कन्टिन्युस छ अरे क्या। त्यही त हो नि कुरा, यहाँ डिस्कन्टिन्युस छ, यहाँ अगाडि कन्टिन्युस भनेको छ त, बुझ्नुभयो कि भएन? त्यो हुनसक्छ, बुझ्नुभयो कि भएन? सो यो पोइन्टमा कन्टिन्युस छ भनेर प्रुभ गर्छु, यो पनि 3 आउनुपर्छ, प्रुभ हुन्छ। सो इक्वल टु 3 को के को लागि हुन्छ, ए 0 इक्वल टु 0 के को लागि हुन्छ, इक्वल टु यसको लागि भनेपछि यसमा 3 minus 2 x, 3 minus 2 into 0 equal to 3। So since हेर्नु है, left hand limit equal to right hand limit equal to functional value, the function is continuous at point x equal to 0 proved. बुझ्नुभयो कि भएन? प्रुभड, बुझ्नुभयो? यो अलिकति लेख्नु मिलाएर। अब discontinuous at x equal to 3 by 2 यो प्रुभ गर्नु पर्यो।
यसको लागि के गर्नु पर्यो? डिस्कन्टिन्युस प्रुभ गर्नलाई के गर्नु पर्यो त भन्दा मैले left hand limit, right hand limit र फङ्सनल भ्यालु मध्ये एउटालाई अनइक्वल गरिदिनु पर्यो कुनै कन्डिसन, बुझ्नुभयो भएन? सो त्यसको लागि पहिला फङ्सनल भ्यालु एफएक्स कुन पोइन्टको लागि हेर्छौँ अब हामी x equal to 3/2, त्यसलाई फेरि काट्नु होला नि एक्जाममा, त्यसकै मुनिपट्टि गर्न थाल्नु भने अघि मैले जहाँ एन्ड गरेँ त्यसकै मुनिबाट कन्टिन्यू गर्ने है। नाउ भन्नु अनि टक्क मिलाएर लेख्नु न है, तपाईँ अलिकति क्रिएटिभ हुन्छ, म त्यो सबै कुरा चाहिँ देखाउँदिनँ है, त्यो कसरी लेख्ने एक्जाममा एक एक कुरा चाहिँ देखाएर बस्दिनँ, ठिक छ। x equal to 3/2 छ, यसको लागि functional value equal to 3/2 यसको लागि हुन्छ, त्यही भएर यसको लागि -3 f 3/2 हाल्नु पऱ्यो एक्समा, -3 minus 2 into 3/2 हो, 3 2 2 काटिन्छ, यो भनेको -3 minus 3 हुन्छ, यो भनेको -6। फङ्सनल भ्यालु यो आयो। लेफ्ट ह्यान्ड लिमिट के आउँछ हेर्नु, limit x approaches to 3/2 from left hand side भनेपछि योभन्दा सानो, योभन्दा सानो भनेको यसको लागि 3 minus 2x, यो भनेको 3 minus 2 into 3/2, 2 2 काटिन्छ, 3 minus 3 0, दुइटा यिनी अनइक्वल आइसक्यो, तर पनि देखाउनु चाहिँ पर्छ है फेरि। Okay, limit x approaches to 3/2 from right hand side. अब राइट ह्यान्ड साइडको लागि के हुन्छ भनेपछि ग्रेटर देन, ग्रेटर देन भनेको यसको लागि हो, यसको लागि हो त होइन। किन होइन? किन भन्दाखेरि यहाँ -3/2 छ, हामी त 3/2 को लागि एप्रोच गर्दैछौँ नि त, हो, त्यही भएर 3/2 भन्दा चाहिँ ठुलो, -3/2 भन्दा ठुलो होइन, 3/2 भन्दा ठुलो भनेपछि चाहिँ 3/2 भन्दा ठुलो कुन छ? 3/2 भन्दा ठुलो यो छ, x is greater than or equal to 3/2 भनेपछि के आउँछ? -3 minus 2x, यो भनेको के आयो? -3 minus 2 into 3/2, 2 2 काटिन्छ, यो -6 आयो। सो यो लेफ्ट ह्यान्ड लिमिट र यो जम्प, एक मिनट एक मिनट एक मिनट गाइस, जम्प डिस्कन्टिन्युटी हो, किन भन्दाखेरि left hand limit and right hand limit are not equal, so this is jump discontinuity, सक्यो कुरो। सो अब मलाई एउटा क्वेसन एन्सर दिन्छ, यसलाई कन्टिन्युस बनाउनु मिल्छ? यसलाई मिल्दैन, किन? किनभने यो जम्प डिस्कन्टिन्युटी हो, रिमुभेबल डिस्कन्टिन्युटी भए मात्रै त्यसलाई रिमुभ, त्यो डिस्कन्टिन्युटी रिमुभ गरेर त्यसलाई कन्टिन्युस बनाउन सक्थ्यो, तर यो जम्प डिस्कन्टिन्युटी भएर यसलाई मिल्दैन, बुझ्नुभयो भएन? सो let's go next क्वेसनमा jump हानौँ है, let's go. Okay, a function, oh यो त्यो नेक्स्ट क्वेसन यही रिलेटेड छ ल। A function fx equal to, अहिले म लामो लेख्दिनँ क्वेसन, सेन्टेन्स सिम्पल बनाउँछु ल क्वेसनमा, 3 2x plus 3 for x greater than 4, for x equal to 4, for x less than 4. Okay, your point of this is the function continuous at x equal to 4 question mark. If not भन्ने बित्तिकै छैन रहेछ भनेर बुझ्नु है। If not, how can you make it continuous at x equal to 4? ल भन्नु सोल्युसन पहिला पत्ता लगाइहाल्नु फङ्सनल भ्यालु एट पोइन्ट 4 को लागि कुन काम गर्छ। पहिला एफएक्स फङ्सन जस्ता जस्तै लेख्नु, x इक्वल टु 4 को लागि यो एफ 4 कति रहेछ त डाइरेक्टली लेख्ने रहेछ। एफ 4 हुँदाखेरि जब 3 आउँदो रहेछ functional value, left hand limit के हुन्छ? Limit x approaches to 4 from left hand side भनेपछि less than 4 x square minus 5, यो भनेको 16 minus 5 equal to 11। Okay, त्यसपछि राइट ह्यान्ड लिमिट गरौँ, limit x approaches to 4 from right hand side greater than को लागि 2x plus 3, यो भनेको 2 into 4 plus 3, यो भनेको 9 10 11 हो। लेफ्ट ह्यान्ड लिमिट र right hand limit, since left hand limit equal to right hand limit is not equal to functional value, the function is discontinuous at x is equal to 4 and the type of discontinuity is removable discontinuity. So if not भनेको अगर यो discontinuous छ, how can you make it continuous at x equal to 4? Removable discontinuity यो त्यो remove गर्न मिल्छ। We can make it continuous. We can make it continuous at x equal to 4 by putting x fx एकछिन है, x f4 by getting भनौँ न, By getting f4 equal to कति? हेर्नु, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हो, 11 आयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट 11 आयो। अगर फङ्सनल भ्यालु पनि 11 आइदिएको भए यो फङ्सन कन्टिन्युस हुन्थ्यो नि। त्यही भएर f4 अगर 11 आएको भए we can make it continuous if we get f4 equal to 11। Finish, यही हो एन्सर। बुझ्नुभयो भने एन्सर यही हो। सो नेक्स्ट क्वेसन अलिकति छ, अब दुईवटा क्वेसन बाँकी छ है। Let's go, let's go, हामी सक्छौँ। कुन क्वेसन यो गएर होइन भएन, यही हो। दिस यो त भयो, ए भइसक्यो यो। ल let's go, एउटा लास्ट क्वेसन बाँकी छ अब। तर यो लास्ट क्वेसनभित्र दुई चारवटा क्वेसन पर्छन् है। यो क्वेसन डिल गराइसकेपछि तपाईँको टेन्सन क्लियर होला। Okay, let's go. Okay, find the discontinuity for the points. यो सबै पोइन्टको लागि पोइन्ट अफ डिस्कन्टिन्युटी पत्ता लगाउनु। ल, यो पोइन्टमा पोइन्ट अफ डिस्कन्टिन्युटी कुन हुन्छ? पोइन्ट अफ डिस्कन्टिन्युटी हुन्छ x equal to 0। X equal to 0 चाहिँ के हुन्छ त? यो फङ्सन डिस्कन्टिन्युस हुन्छ। बुझ्नुभयो कि भएन? किन? किनभने x अगर 0 भयो भने 1 बाई 0 भनेको अनडिफाइन्ड आउँछ र त्यो डिस्कन्टिन्युस भइसक्यो त्यो पोइन्टमा। नेक्स्ट क्वेसन, x minus 5, यो यसमा चाहिँ कुन पोइन्टमा डिस्कन्टिन्युस हुन्छ भन्दा x equal to 5 मा। यो पोइन्ट एक्जिस्टै गर्दैन, त्यही भएर यो डिस्कन्टिन्युस हुन्छ। बुझ्नुभयो कि भएन? अनि यो यस्तो टाइपको डिस्कन्टिन्युसलाई कुन टाइपको डिस्कन्टिन्युस हुन्छ? यसलाई भन्छ इन्फाइनाइट डिस्कन्टिन्युस। किन भन्दा 1 बाई 0 अगाडि यहाँ लिमिट लागेको भए इन्फिनिटी आउँथ्यो। बुझ्नुभयो कि भएन? त्यही भएर यसलाई भन्छ इन्फाइनाइट डिस्कन्टिन्युस कन्टिन्युटी। यसलाई पनि इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छ। बुझ्नुभयो कि भएन? सो नेक्स्ट सी नम्बरको लिमिट होइन, sorry, 2 by x cube minus x, यसमा चाहिँ कुन पोइन्टमा डिस्कन्टिन्युस? हेर्नु, यहाँ क्युब आयो, स्क्वायर आयो, स्क्वायर आयो भने दुईवटा एन्सर हुन्छ, क्युब आयो भने तिनवटा एन्सर हुनु पर्यो, हो कि होइन? ल अब हेर्नु, यसलाई मैले यस्तो लेख्न मिल्छ, अलिकति सल्भ पनि गर्नुपर्छ कि x square minus 1, x common तान्दा मिल्छ हो। अब यसलाई यस्तो पनि लेख्न मिल्छ, यसलाई मैले 2 बाई यक्स जस्ताको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्दा a plus b a minus b, x होइन फेरि ब्राकेट हो है यो। ल यस्तो लेख्न मिल्छ, मिल्छ। भनेपछि अब यो इक्वेसन र यो इक्वेसन बराबर हो भने यो इक्वेसनमा जुन पोइन्टमा डिस्कन्टिन्युस हुन्छ यो इक्वेसनमा पनि त्यही पोइन्टमा डिस्कन्टिन्युस हो। बुझ्नुभयो कि भएन? सो अब यो पोइन्टमा कुन पोइन्टमा डिस्कन्टिन्युस हुन्छ त? ल हेर्नु, यो एउटा x इक्वल टु 0मा यक्स 0 भइदियो भने यो 0 हुन्छ, अनि 0 इन्टु यो सबै गरेको 0 नै हुन्छ, 2 बाई 0 भनेको अनडिफाइन्ड आइसक्यो, डिस्कन्टिन्युस। अर्को यक्स इक्वल टु यहाँ -1 भइदियो भने यक्स इक्वल टु -1 भइदियो भने यो -1 हुन्छ, प्लस 1 हुन्छ, -1 र प्लस 1 गर्दाखेरि 0 आउँछ, फेरि सबैलाई मल्टिप्लाई गर्दा 0 हुन्छ, 2 बाई 0 भने फेरि अनडिफाइन्ड। फेरि अर्को पनि हुन्छ यक्स इक्वल टु यो पोइन्टमा 1 को लागि भनेपछि 0 -1 र 1 भन्ने तिनवटा पोइन्टहरू रहेछन्। एक्स क्युब भएर तिनवटा एन्सर आएको, यो तिनवटा पोइन्टमा चाहिँ के रह्यो? डिस्कन्टिन्युस रह्यो। बुझ्नुभयो भएन ग्राफ? ल हेर्नु, यो तिनवटा पोइन्टमा डिस्कन्टिन्युस, अरू यो ग्राफमा कुनै पनि पोइन्टमा डिस्कन्टिन्युस छैन, सबैमा कन्टिन्युस छ यो ग्राफमा, उयो graph. Okay, next question, x plus 1 divide by x minus 3 x plus 4। न्युमेरेटरमा 0 आओस् नआओस् मतलबै भएन, तर डिनोमिनेटरमा आउनु भएन। सो यो कुन कुन पोइन्टमा भन्दा एउटा x equal to 3मा हुनु भएन, अनि एउटा x equal to -4मा हुनु भएन। किन दुईटा एन्सर आएको नि त? यो त लिनियर छ होइन, यो यहाँसम्म लिनियरै छ, तर यसलाई अगर ब्राकेट खोल्नु भने क्वाड्रेटिक हुन्छ। हेर्नु त ल त, यो एक्सले मल्टिप्लाई गर्नु यक्स प्लस 4लाई, -3ले मल्टिप्लाई गर्नु यक्स प्लस 4लाई, यो क्वाड्रेटिक हुन्छ। X into x x square भइसक्यो क्वाड्रेटिक, अरू जेसुकै सल्भ गर्नु यक्स क्वाड्रेटिक भइसक्यो। बुझ्नुभयो भएन? त्यही भएर दुईटा एन्सर आएको। फिनिस फिनिस गाइज, यही थियो लिमिट। अब म तपाईँलाई केही होमवर्कहरू दिन्छु। हाम्रो लिमिट यहीँ सकिन्छ है गाइज, 11 क्लासको लिमिट फुल कभर भइसक्यो यहाँबाट। अब म तपाईँलाई केही होमवर्क दिन्छु, तपाईँ आफै ट्राई गर्नु थियो, यही कन्टिन्युटी रिलेटेड हुन्छ यो। So first question, check whether the check whether a whether से त के होइन, check the discontinuity, check the continuity of question number A, fx equal to x square minus 5x plus 6 by x minus 2 for not equal to 2 minus 1 for x equal to 2. Okay, at x equal to 2. Okay, next question B, find k for the, एक मिनट, यसलाई 1 गरौँ, यसलाई 2 गरौँ ल। Find k for the function to be continuous.
लागि fx equal to 1 कुन भयो? यही हो, 1 minus cos 2x by 2x square के यो चाहिँ x equal to 0 को लागि, यो चाहिँ x not equal to 0 को लागि, अनि एट x equal to 0 को लागि। ओके, सो 3 इभ्यालुएट यो भइसक्यो। ए यो मैले तपाईँलाई दिनुभयो नि, मैले गरेको छु, ठिकै छ ठिकै छ ल, होइन त, ल एकैछिन है, ल ठिकै छ, यो गरौँ। ओके, यो अ फङ्सन, ओके यो त्यही हो अघि नै अ फङ्सन, यो लास्ट क्वेसन है। A function fx is defined by, ए एउटा कुरा भन्नै बिर्सेँ, कस्तो भन्छु भने बिर्सेँ, अघि नै फाइ यक्स आएको थियो नि गाइज, यो केही होइन, यो फाइ, यो एफको ठाउँमा फाइ मात्रै आएको हो, केही होइन। मैले तपाईँलाई भनेको थिएँ नि यो ग्रिक लेटर हो, यो ग्रिक लेटर हो, यो फाइ भन्ने एउटा लेटर हुन्छ क्या ग्रिक, मैले अगाडि भन्दा अल्फा बिटा गामा थिटा जस्तै यो पनि एउटा ग्रिक लेटर हो। उनीहरूले चाहिँ फाइ भन्छन् एउटा वर्ड, खोइ के हो, पीलाई भन्छन् कि केलाई भन्छन् के, बुझ्नु पनि त्यो हो कि, केही कन्फ्युज नहुनु है। ओके, यफलाई नै भन्छन् के अरे phi. Okay, fx is defined by fx equal to x square minus 1, 1 x plus 1 for x less than 2, for x equal to 2, for x greater than 2 is the function continuous at x equal to 2? If not, how can you make it have x? ल, सो यो तिनटा क्वेसनहरू ट्राई गर्नु गाइस। यति गरिसकेपछि तपाईँले लिमिटको जस्तो प्रब्लम आओस् 11 क्लासको लेभलको गर्न सक्नुहुन्छ। सो यहाँबाट हाम्रो लिमिट कम्प्लिटली सकिन्छ गाइस 11 क्लाससम्मको। अब हामीले डेरिभेटिभ सुरु गर्छौँ, तर त्योभन्दा अगाडि हेर्नु, मलाई लास्ट भिडियोमा कमेन्ट आएको 2-3 भिडियोदेखि लोगारिदममा भिडियो बनाउनु भनेर। सो नेक्स्ट भिडियो हामी लोगारिदममा बनाउन गइरहेको छौँ र लोगारिदमको म कन्सेप्ट क्लियर पार्न गएको छु। एउटै भिडियोमा क्लियर हुन्छ कि अब 2-3 भिडियो लाग्छ मलाई थाहा छैन। अब लोगारिदम सुरु हुन्छ, लोगारिदम सकिसकेपछि हामी डेरिभेटिभ सुरु गर्छौँ र डेरिभेटिभ सुरु भइसकेपछि डेरिभेटिभ को अब एक पोइन्टमा पुगिसकेपछि हामी फेरि लिमिटमा फर्किन्छौँ, किनभने 12 क्लासको लिमिटमा डेरिभेटिभ चाहिन्छ, लोपिटल रुल एल हस्पिटल रुल छ, त्यही भएर त्यसमा चाहिन्छ। सो यहाँबाट हाम्रो लिमिट सकिन्छ गाइस। क्यालकुलसको मैले तपाईँलाई सुरुको भिडियोहरू याद छ कि छैन गाइस, क्यालकुलसको तिनवटा ब्रान्च छ, लिमिट र कन्टिन्युटी। कन्टिन्युटी सक्यो गाइस, यही हो कन्टिन्युटी, बुझ्नुभयो भएन? कन्टिन्युटी, लिमिट, कन्टिन्युटी, डेरिभेटिभ र एन्टी डेरिभेटिभ। Limit complete. अब डेरिभेटिभ सुरुवात गर्छौँ। अब तर त्योभन्दा अगाडि म लोगारिदम बुझाउनु पर्छ, तपाईँले कमेन्ट गर्नु भएको लोगारिदम बुझाइदिनु भने ठिक छ, म बुझाउँछु, टेन्सन नलिनु। अब डेरिभेटिभ त्यसपछि एन्टी डेरिभेटिभ हुन्छ। थोरली जान्छौँ हामी, एक एक कुरा राम्रोसँग डिल गर्छौँ। तपाईँलाई म एन्टी डेरिभेटिभको फर्मुला पनि कण्ठ पारेर सिकाउँछु है, मैले कसरी कण्ठ पारेर भनेर पनि सिकाउँछु, ठिकै छ, केही छैन। लिमिट सक्यो टु 11 क्लाससम्मको। ओके, यही थियो आजको भिडियो। सो तपाईँलाई अगर लिमिटको कुनै पनि पोर्सनमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, म नेक्स्ट भिडियो बनाएर एउटा क्लियर पारिदिन्छु। सो यही थियो आजको भिडियो। तपाईँलाई लिमिट कस्तो लाग्यो यो सिरिज मैले बुझाएको बुझ्नुभयो कि भएन कमेन्ट गर्नु। ओके, केही बुझाउनु छ त मलाई, म यसो सोध्दैछु केही भन्नु है भनेर। ओके, के भन्छ भने ह्याप्पी दसैँ। सो आजलाई यति नै, नेक्स्ट भिडियोमा लोगारिदम डिल गर्छौँ, त्यसपछि डेरिभेटिभ सुरुवात गर्छौँ। ओके, अनि लिमिट बिना डेरिभेटिभ छैन। तपाईँले अगर लिमिट बुझ्नु भएको छैन भने राम्रोसँग फेरि मेरो भिडियोबाट बुझ्नु भएन भने कमसेकम अरूकै भिडियो हेरेर भए पनि बुझ्नु, अथवा कमेन्ट गर्नु, म अझै राम्रोसँग क्लियर पार्छु। तर लिमिट नबुझिकन डेरिभेटिभमा हामी जम्प हान, के अरे तपाईँ डेरिभेटिभमा जम्प नहान्नु, किन भन्दा अगर लिमिट नबुझिकन डेरिभेटिभ गर्नु भने डेरिभेटिभ दिमाग घुम्छ कहिलेकाहीँ। हो, सुरु सुरुमा चाहिँ लिमिट लाग्छ, पछि गएर लिमिट लाग्दैन है। तर जे भए पनि तपाईँ लिमिट नबुझी डेरिभेटिभमा नजानु, लिमिट बिना डेरिभेटिभ पनि बन्दैन थियो। सो यही थियो आज भिडियो। नमस्कार, जय नेपाल, ह्याप्पी दसैँ।